बालेन शाहले केही न केही राम्रो काम गरे होला, पछि गर्न सकेन, त्यो आफ्नो ठाउँमा छ। तर राजसभाले लिखित रूपमा सम्झौता गरे होइन 7 बुँदे बुँदामा चौथो नम्बरमा बालेन शाहले संसदीय दलको नेता बनाउने, प्रधानमन्त्री हुन्। अनि त्यो डिपी अर्याल भन्ने मान्छेलाई थाहा छैन, त्यो पढ्न जान्दैन त्यो डिपी अर्यालले। त्यसकारण बालेन शाह अब कसैले स्वीकार गरे पनि नगरे पनि प्रधानमन्त्री हो। बालेन शाहप्रति जनताले आश गरेको कुरालाई नकार्न सकिँदैन। तपाईँ हामीले जतिसुकै बालेन शाहको विरोध गरे पनि समर्थन गरे पनि बालेन शाह प्रधानमन्त्री हुनबाट अब कसैले रोक्नेवाला छैन। बालेन शाह प्रधानमन्त्री भएन भने सायद राष्ट्र फुट्छ होला मलाई लाग्छ र नेपाली जनताको मतमाथि पनि कुठाराघात हुन्छ। किनभने अहिले तपाईँले पनि सायद भिडियो एउटा सेयर गर्नुभएको थियो, हामीले त भोट दियौँ बालेन शाहलाई भनेर भोट दियौँ, तर पछि आउँदा हाम्रो क्षेत्रमा अर्कै मान्छे आयो, यो को उम्मेदवार हो यो भनेर मान्छेहरू छक्क परेको। भन्नाले हाम्रो भोट पनि यति यति इनोसेन्ट रहेछ कि मान्छेहरू, अथवा भनौँ निर्दोष रहेछ कि मान्छेहरू, हामीले हालेको भोट बालेन शाहलै जान्छ भनेर कतिपय मतदाताले, कतिपय नै धेरै त्यो हुनसक्छ, धेरै मतदाताले त बालेनको अनुहार, बालेनको नामकै कारणले भोट हालेका रहेछन् घन्टीमा। अनि बालेन शाह भनेर यत्रो क्रेजले भोट आउने, अनि अहिले प्रधानमन्त्री नहुने विषयमा चाहिँ प्रधानमन्त्री हुने नहुने विषय विवाद झिक्न मिल्छ राष्ट्रपतिले। प्राविधिक रूपमा प्रचण्डले चुनाव जित्नुभयो, तर सिङ्गो पार्टीले त हार्यो नि त। 26-27वटा दल गठन गर्ने अनि 26-27वटा सिट पनि ल्याउन नसक्ने पार्टी पनि कुनै महत्त्वको हुन्छ?
यति बेला हामीसँग संवाद गर्नको लागि जनक मगर हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन पनि सम्पन्न भइसक्यो र निर्वाचनको मतगणना पनि सम्पन्न भइसक्यो। यो निर्वाचनमा रासपाले 2/3 नजिकमा मत ल्यायो र हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भने राष्ट्रिय दलको रूपमा स्थापित भयो। उहाँले दार्चुलामा पनि अब तुइनलाई हटाएर झोलुङ्गे पुल बनाउन अभियान चलाउनको लागि अगाडि बढिराख्नु भएको छ। यद्यपि यसमा विवादहरू पनि आइराखेको छ, विवादहरू निकाल्न खोजिएको पनि छ। कसरी हेरिराख्नु भएको छ यी घटनाहरूलाई?
हजुर, यहाँले दुई तिनवटा प्रश्न मलाई एकैसाथ राख्नुभएको छ। सुरुमा त प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन यही फागुन 21 गते सम्पन्न भयो र यो निर्वाचन सम्पन्न गराउनको लागि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले जुन ढङ्गको मेहनत गर्नुभयो, जुन ढङ्गको भूमिका खेल्नुभयो, एउटा महिला प्रधानमन्त्री, सुरुमा त उहाँले महिला प्रधान न्यायाधीश भएर एक ढङ्गले इतिहास रच्नुभयो, नेपालको इतिहासमै पहिलो महिला प्रधान न्यायाधीश भएर, र अहिले नेपालको पहिलो महिला प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री भएर चुनाव सम्पन्न गराउन उहाँले जसरी दिनरात खट्नुभयो र उहाँले सफलता पाउनुभयो, यसको लागि उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। सर्वप्रथम म सुशीला कार्कीज्यूलाई एउटा महिला भएर दृढतापूर्वक चुनाव हुने नहुने भन्ने हिसाबले विभिन्न किसिमका शङ्का उपशङ्काहरू उब्जिएको थियो, तैपनि त्यसका बावजुद पनि उहाँले कटिबद्ध भएर आफ्नो काममा लाग्नुभयो र निर्वाचन सम्पन्न गराउन सक्नुभयो। उहाँलाई फेरि पनि म बधाई दिन चाहन्छु। र अहिले जसरी तपाईँले कुरा गर्नुहोस्, निर्वाचन सम्पन्न भयो होइन, यो जेनजी आन्दोलन पछाडिको विशिष्ट परिस्थितिमा भएको निर्वाचन हो। यो मध्यावधिको निर्वाचन भन्दा पनि फरक पर्दैन होइन। यो निर्वाचनमा जसरी तपाईँले भने जस्तै राष्ट्रसभाले अत्यधिक बहुमत, स्पष्ट बहुमत, झन्डै ऊ 2/3 बहुमतको नजिक पुगेको छ। अहिले उसले 184 जस्तो सङ्घीय संसद, प्रतिनिधि सभा संसदमा हाम्रो 275 जना माननीयहरू प्रतिनिधित्व गर्ने अथवा निर्वाचित हुने व्यवस्था छ। त्यसमा प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110 गरेर 275। त्यसमा प्रत्यक्षतर्फ त उसले 2/3 ल्यायो, 165मा 125 सिट जितेर राष्ट्रसभाले प्रत्यक्षतर्फ 2/3 ल्यायो, तर समानुपातिकमा उसले 50% भन्दा अलिकति कम 47-48% ल्याउँदाखेरि उसको दुई जोड्दैखेरि 275को 2/3 चाहिँ 184 सिट हुन्छ, उसले 182 सिट ल्याएको छ। अब त्यो हिसाबले उसलाई 2 सिट मात्रै कम छ। र एकदमैले भन्दाखेरि यो भनौँ न राष्ट्रसभा जसरी अगाडि बढ्यो, यसले चाहिँ पुराना दलहरूको सातो निधराम पार्ने खालको परिणाम ल्यायो होइन। अहिले अब धनुषाको विषयमा अलिकति यो सर्वोच्चमा विवाद छ, त्यहाँ पनि राष्ट्रसभाकै उम्मेदवार अगाडि हुनुहुन्थ्यो, तर उहाँ चाहिँ अब जस्तो ब्याङ्किङ कालो सूचीमा, ब्याङ्किङ फ्रड सम्बन्धी कालो सूचीमा पर्नु भएको रहेछ कमल किशोर शाह, तर त्यहाँको उम्मेदवारी चाहिँ निर्वाचन आयोगले खारेज गरिसकेपछि दोस्रो अत्यधिक बहुमत ल्याउने, उहाँको खारेज भएपछि उहाँको मान्यता हुँदैन, त्यसपछिको दोस्रो अत्यधिक बहुमत ल्याउने जो नेपाली कम्युनिस्ट पार्टीका जो मातृका प्रसाद यादव हुनुहुन्छ, उहाँ विजय घोषित भयो भन्ने हिसाबले निर्वाचन आयोगले उहाँलाई होइन विजयको प्रमाणपत्र दिइयो भन्ने कुरा आयो। तर फेरि निर्वाचन आयोगले आधिकारिक वेबसाइटमा अहिलेसम्म पनि मातृका प्रसाद यादवको त्यो जितलाई चाहिँ मान्यता दिएको जस्तो देखिँदैन, किनभने त्यहाँ उहाँको त्यो जितलाई गनौटा गरिएको छैन, किनभने सर्वोच्चमा विवाद भएर पनि होला यो विवाद छ, नत्र भने तपाईँले भने जस्तो निर्वाचनको सम्पूर्ण परिणाम आइसकेको छ। र यो पुराना दलहरूको लागि पनि यो ठुलो धक्काको विषय हो। अब राष्ट्रिय रूपमा जसरी राजसभा चाहिँ देशव्यापी रूपमा सङ्गठित भएको थियो, देशव्यापी उसको सञ्जाल थियो, त्यो हिसाबले उसले बहुमत अथवा भनौँ झन्डै दुई तिहाई बहुमत ल्याउन सफल भयो। र एकचोटि जनताले के भन्यो भने हेरौँ न त अब यिनीहरूले अब गर्छन् भनेका छन्, के गर्दो रहेछ, यिनीहरूलाई एकचोटि परीक्षण गर्ने अवसर त दिउँ न त, यिनीहरूलाई मौका दिउँ त भन्ने हिसाबले मान्छेहरूले त्यो उम्मेदवार कस्ता छन् भन्ने पनि नहेरिकन सबैले घन्टी छाप भन्ने हिसाबले होइन एकोहोरो मत हालेका कारण पनि उहाँहरूको त्यो ढङ्गको विजय भएको हुनसक्छ। जहाँसम्म हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टीको कुरा छ, उहाँहरू जम्मा 2-3 महिना अगाडि मात्रै जन्मेको पार्टी हो। उहाँले यो बिचमा पनि राष्ट्रिय दलको मान्यता जसरी पाउनु भएको छ, म हर्क साम्पाङज्यूलाई जो पूर्व मेयर साहब पनि हुनुहुन्छ उहाँलाई म सुरुमै बधाई दिन चाहन्छु। उहाँले छोटो समयमै आफ्नो पार्टीलाई स्थापित गरेर राष्ट्रिय दलको मान्यता प्राप्त गर्नुभयो र एउटा स्थापित शक्तिको रूपमा। अब पुराना पार्टीहरूको कुरा अहिले गर्न जरुरी छैन। अब भनेको राजसभा र संसदकै हो कि यो, अब यो हाली मुहाली भन्नाले यो देशको रगत अब सम्हाल्ने भनेको राजसभा र श्रम संस्कृतिले हो। अब राजसभाले गर्न सकेन भने श्रम संस्कृति पार्टी स्थापित रूपमा अर्को निर्वाचनमा अब श्रम संस्कृति यो राजसभाले सकेन, अब श्रम संस्कृतिले, किनभने उसको अलिकति प्रष्ट भिजन लक्ष्य गन्तव्य पनि छ, त्यो हिसाबले श्रम संस्कृतिलाई नै अब एकोहोरेर जनता एकोहोरिएर मत दिन सक्छ होइन। संसदीय पार्टीले अलिकति अपेक्षा अनुरूप मत नआएको होला होइन, त्यो भन्न सकिएला। तर यो फेरि मत चाहिँ फेरि श्रम संस्कृतिले यो 2-3 महिनाकै बिचमा जुन ढङ्गले राष्ट्रिय दलको मान्यता प्राप्त गर्यो र जुन ढङ्गको मत आयो त्यसलाई फेरि पुरै निराशाजनक भन्न मिल्दैन, यो सन्तोषजनक परिणाम नै हो, यो हतोत्साही हुनुपर्ने आवश्यकता छैन। अब 10-12 ठाउँमा त हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टी पूर्व लगायत अरू केही जिल्लाहरूमा पश्चिमतिर पनि केही ठाउँमा प्रतिस्पर्धी मतहरू ल्याउनु भएको थियो। अब यहीँ अब इलामकै दुईको कुरा गर्ने हो भने झन्डै झन्डै अब केही मतको अन्तरले मात्रै 1000भन्दा कमको मत अन्तरमा संसदीय पार्टीका उम्मेदवार पराजित हुनु पुग्यो, नत्र भने त्यहाँ पनि जितिसकेको हो। मोरङ 3का कुराहरू अथवा भनौँ न धेरै जिल्लाहरूमा प्रतिस्पर्धी मत ल्याएर संसदीय पार्टीले आफूलाई स्थापित गरिसकेको छ र संसदीय पार्टी एउटा एजेन्डाको हिसाबले स्थापित भइसकेको छ। हर्क साम्पाङको माटो उर्वर भइसकेको भन्ने हिसाबले पनि सञ्चार माध्यममा आयो होइन। त्यो हिसाबले हर्क साम्पाङले राजनीतिक रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। त्यो हिसाबले यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ, किनभने उहाँ जुन ढङ्गको अठोट दृढताका साथ भ्रष्टाचार विरुद्ध राष्ट्रियताको पक्षमा दह्रो खरो उत्रिनु भएको छ, त्यसलाई धेरै जस्तो म आफै सञ्चारकर्मी भएको हुनाले तपाईँलाई पनि थाहा छ, धेरै विश्लेषकहरूको अन्तर्वार्ता लिँदाखेरि हर्क साम्पाङ यो देशको माटोले उब्जाएको विशुद्ध एक ढङ्गको स्वच्छ नेता हो, उहाँ कसैबाट परिचालित नेता होइन भन्ने हिसाबले उहाँहरूले होइन स्वतःस्फूर्त रूपमा आफ्नो तरिकाले आफ्ना विश्लेषणहरू हामीलाई भनिराख्नु भएको हुन्छ। त्यो हिसाबले माटोले गर्व गर्न सक्ने लायकको नेता हर्क साम्पाङ हो भन्ने हिसाबले अधिकांशले चिन्नु भएको छ र बिस्तारै उहाँको पक्षमा अझै देशव्यापी रूपमा माहौल बन्नेछ भन्ने मलाई लाग्छ। हुन त यो चुनावमा अलिकति अब बाकस नै अदली बदली भयो कि अथवा धाँधली भयो कि भन्ने पनि छ। अब त्यो यावत विषय के होला, तर अब यो देश अगाडि बढिसक्यो होइन। निर्वाचनले अब एक ढङ्गले भन्दाखेरि देशलाई लयमा लाँदैछ, कोर्स करेक्सन भइसकेको छ। त्यसर्थ धेरै नाना थरी गन्थन मन्थन गर्नुभन्दा पनि अब देश अब कसरी अगाडि बढाउने, तपाईँ हामी युवाहरूको काँधमा आएको छ। राष्ट्रमा पनि एउटा युवा शक्ति नै हो होइन। उहाँहरू अब भोलि रवि लामिछानेको विभिन्न मुद्दा मामिला होला, त्यो आफ्नो ठाउँमा होला, तर अब देश बनाउने जिम्मा चाहिँ युवाहरूको काँधमा आएको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै तपाईँले जुन कुरा अर्को प्रश्नमाथि प्रश्न तपाईँले मलाई अलिकति आज प्रहार गर्नुभएको छ र त्यो प्रश्नमाथिकै अर्को प्रश्नमा जस्तो दार्चुलामा अहिले यो दार्चुलामा चाहिँ अहिले हर्क साम्पाङले मैले नै सायद अन्तर्वार्ता गर्दा होला केही हप्ता अगाडि मात्रै, अब निर्वाचन भएको एक हप्ता मात्रै बितेको छ भर्खरै होइन, निर्वाचन भन्दा हुनुभन्दा 2 हप्ता अगाडि, झन्डै एक हप्ता अगाडि होला सायद, एयरपोर्टमा चाहिँ जस्तो दार्चुलामा मसँगै अर्को साथीले सोध्नु भएको थियो, दार्चुलामा तपाईँहरूले पुल बनाउने अब तुइन हटाउने विषयमा पनि कुरा गर्नुभएको थियो, के हुन्छ भन्दाखेरि हर्क साम्पाङज्यूले जो संसदीय पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ अब हामी चुनाव लगत्तै श्रमदान मार्फत दार्चुलामा तुइन हटाउँछौँ भन्ने कुरा गर्नुभएको थियो। र उहाँ बोलीको पनि पक्का हुनुहुन्छ भन्ने कुरा चाहिँ यो अहिलेको गतिविधिले पनि देखाउँछ। उहाँले जसरी पनि पुल बनाउने अथवा तुइन हटाउने विषयमा जोरदार ढङ्गले लाग्नु भएको छ र सहयोगको अभियान पनि जुटिराखेको छ। तर नेपाल प्रेस भन्ने एउटा मिडियामा चाहिँ आयो कि हर्क साम्पाङको चन्दा आतङ्क भन्ने हिसाबले अलिकति भनौँ चन्दा अभियान, अब त्यहाँ भारतको त्यो अब अनुमति माग्नुपर्ने छ, त्यहाँ बन्नै सम्भव छैन भन्ने हिसाबले दुष्प्रचार भयो भन्ने मलाई लाग्छ। त्यहाँ अब न्युजमा आए जस्तो त्यो दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लीमा चाहिँ होइन हर्क साम्पाङले चाहिँ अब त्यो नवघाट गाउँपालिका 1 नागो भन्ने ठाउँमा चाहिँ हर्क साम्पाङहरूले तुइन हटाएर पुल बनाउन खोज्नु भएको थियो। तर नेपाल प्रेसमा चाहिँ जस्तो यो दार्चुलाको ब्यास गाउँपालिका 2 मा हो, त्यो दुम्लीमा हो, त्यहाँ चाहिँ अब पारी भारतको सीमा पर्छ, भारतको पिथौरागढ जिल्ला पर्छ, त्यो हिसाबले उत्तराखण्डको पिथौरागढ जिल्ला पर्छ, त्यो हिसाबले त्यहाँ सम्भव छैन भन्ने हिसाबले चर्चा गरिएको थियो। ल हेर्नुहोस् त, अब हर्क साम्पाङले एउटा तुइन हटाएर पुल बनाउँछु भन्दाखेरि किन यो मिसइन्फर्मेसन भइराखेको छ, डिसइन्फर्मेसन भइराखेको छ, गलत तरिकाले पोर्ट्रेट गरिएको छ? उहाँले त यो तुइन हटाउँछु भन्नु कुरा के गलत हो र? यो त सिङ्गो राज्यले हेर्नुपर्ने कुरा हो। अर्को कुरा, हर्क साम्पाङले यत्रो भनिसकेपछि बालेन शाहले रवि लामिछानेले बोल्नुपर्ने हो यो विषयमा। हामी तुइन हटाउँछौँ, हर्क साम्पाङज्यू तपाईँको यो जुन अभियान छ ठिक छ, हामी पनि साथ छौँ, बरु राज्यको तर्फबाट हामीले यसरी सहयोग गर्छौँ, राज्यले गर्नुपर्ने काम हो, तपाईँहरूले गर्न खोज्नुभयो यो सराहनीय काम हो भनेर बरु अब बन्ने सरकारको नेतृत्व हाँच्नको लागि तम्सिरहेका रवि बालेनहरूले बोल्नुपर्ने हो यो विषयमा। र अर्को कुरा, अघि जसरी यो विवाद चाहिँ बनाउन खोजियो, उहाँलाई असफल पार्ने प्रयास गरियो, तर उहाँ जसरी दृढताका साथ लाग्नु भएको छ नि, उहाँले काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ होइन। र सुरुमै यसरी गलत तरिकाले होइन मान्छेलाई चाहिँ भ्रमित पार्ने काम नगर्दा हुन्थ्यो मिडियाहरूले। हुन त अब रवि बालेनले पहिले नै अब भारतलाई चाहिँ मोदीलाई चाहिँ ल हामीले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउन लागेका छौँ भनेर रवि बालेनको संयुक्त पत्र चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई रवि बालेनले पठाएको भनेर पनि नेपाल प्रेस आयो। भले त्यो समाचार झुट हो भन्ने कुरा फेरि रासोपाले नै खण्डन गर्यो। मिडियाहरूले पनि अलिक तथ्यका आधारमा कसैलाई होइन निरुत्साहित गर्नको लागि, कसैको पवित्र चाहना अभियानलाई चाहिँ निरुत्साहित पार्नको लागि चाहिँ यसरी भूमिका नखेलिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ होइन। अब सम्बन्धित मिडियाले नै यो कुराको बारेमा थप पस्ट्याउला त्यो के हो भन्ने हिसाबले। अब एमाले सांसद हुनुहुँदो रहेछ गणेश ठकुन्ना, त्यहाँको प्रतिनिधि हुनुहुँदो रहेछ, उहाँले चाहिँ होइन हर्क साम्पाङले स्टन्ट गर्नुभयो, त्यहाँ जानै भएन भन्ने कुरा गर्नुभएको छ। तर हर्क साम्पाङ टिमबाट त्यहाँ विज्ञ टोली खटिसकेको भन्ने कुराहरू आइरहेको छ। र अघि नै मैले भनिसकेँ यो समाचारमा आयो जस्तो होइन, उहाँहरूले अर्कै ठाउँमा बन्न खोज्नु भएको हो, बनाउनु खोज्नु जहाँ चाहिँ नेपालकै भूमि पर्छ त्यो होइन। उहाँहरूले जुन ढङ्गले बनाउन खोज्नु भएको छ त्यो चाहिँ यता अर्को के नाम भन्नुभयो, अर्कै गाउँपालिका हो, नवघाट गाउँपालिका माङ्गु समथिङ त्यस्तै ठाउँ छ, एक नाङ्गु भन्ने ठाउँमा हो, नाङ्गु भन्ने ठाउँमा हो।
अर्कै गाउँपालिका रहेछ।
तर उहाँहरूले चाहिँ अब यो दार्चुलाको ब्यास गाउँपालिका, ब्यास नगरपालिका, ब्यास गाउँपालिका हुनुपर्छ त्यो, ब्यास नगर गाउँपालिका 2 दुम्लीमा हो भन्ने तरिकाले त्यो भन्नाले भ्रम छर्न खोजेको त्यो भ्रम चाहिँ अहिले लगभग चिरियो भन्ने मलाई लाग्छ।
भ्रामक समाचारहरू चाहिँ फैलाइएको रहेछ।
हजुर
पुराना दलका अधिकांश नेताहरू निर्वाचनमा बढारिए।
हो।
यता प्रचण्ड नेतृत्व भने जो नेपाली कम्युनिस्ट पार्टीको संयोजक हुनुहुन्छ उहाँले मात्रै जित्नुभयो र उहाँसँगै केही नेताहरूले जित्नुभएको छ र जो ठुला पार्टीका ठुला नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हार्नुभयो। कसरी हेरिराख्नु भएको छ यो प्रसङ्गलाई चाहिँ?
हजुर, यहाँले एकदमै गम्भीर प्रश्न उठाउनुभयो। सारा ठुला बनेका नेताहरू, पार्टीका नेतृत्वहरू, जस्तो नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, बालेन शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर खडा गरेको छ, उसले हार्यो होइन। बालेन शाहले ठुलो मतान्तरसहित नेपालको संसदीय इतिहासमा नै सबैभन्दा धेरै मत ल्याएर बालेन शाहले जित्नुभयो, 68,000 मत ल्याएर। यता केपी ओलीको भने झन्डै 19,000 समथिङ मत मात्रै आयो। पूर्व प्रधानमन्त्री 48 सालदेखि निरन्तर जितेको, 64मा एकचोटि पराजित भएको, अहिले 82मा पनि नमिठो हार चाख्नु उहाँले। उहाँको त फागुन 21 गतेको सन्दर्भ पनि उहाँ आफैले जोड्नु भएको थियो, 3-4वटा सन्दर्भ एकदमै यति कहिले त्यहाँ अब मृगौला फेरेको अरू होइन धेरै कुराहरू छन्, अन्य धेरै कुराहरू छन्।
दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको लगायत अन्य घटनाहरू
र अहिले चाहिँ प्रधानमन्त्रीको उम्मेदवारहरूमा उहाँ हार्ने अथवा भनौँ न नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशनबाट केही अगाडि मात्रै मङ्सिरमा भयो, त्यसबाट तेस्रो कार्यकालको लागि अध्यक्ष निर्वाचित हुनुभयो।
हार्नुभयो।
तर अहिले उहाँ पार्टी नेतृत्व अगाडि बढिराख्नु भएको थियो, तर निर्वाचनमा हार्नुभयो। यता गगन थापा विशेष महाधिवेशनबाट नेतृत्वमा आउनुभयो, त्यहाँ पनि राजसभा उम्मेदवार डाक्टर अमरेश कुमार सिंहले पराजित गर्नुभयो अथवा उहाँ पराजित हुनुभयो। भनेपछि प्रचण्ड मात्रै कसरी जित्नुभयो भन्ने तपाईँको जुन जिज्ञासा छ, प्रचण्ड चाहिँ असाध्यै चतुर होइन, जहाँ निर्वाचन जित्छ त्यहीँ जाने क्या। एउटा निर्वाचन क्षेत्रमा जितिसके पछाडि
प्रचण्डले पनि के चुनाव जित्नु पर्ने थियो कि या हार्नु पर्ने थियो, के लाग्छ यहाँलाई?
होइन, यिनीहरू सबै हार्दा फरक पर्ने थिएन। प्रचण्ड जितिरहनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन, किनभने असफल भइसक्यो क्या यिनीहरू, यिनीहरूबाट अब आश छैन। अब प्रचण्डले के गर्नुहुन्छ ल भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस्, अब प्रचण्डले जितेर हुने चाहिँ के हो होइन, के हो प्रचण्डले जितेर अब हुने? त्यो हिसाबले यिनीहरूले कसैले जित्दा पनि म चाहिँ यिनीहरूले हारेको म चाहिँ असाध्यै खुसी छु। यिनीहरूबाट देश बन्दैन, यिनीहरूबाट यो खालि यो अनावश्यक आश्वासनहरू, झुटा सपनाहरू बाँड्नु बाहेक यिनीहरूबाट केही पनि हुँदैन। त्यो हिसाबले पूर्व प्रधानमन्त्रीहरू सबै हार्नु पर्थ्यो, प्रचण्डले जित्नु अफसोस भयो, म त हार्दा हुन्थ्यो यिनले पनि भनेर भन्न चाहन्छु होइन। यिनी पनि खास भन्नाले असफल भइसक्यो के।
तर रुकुमका
अब जति योगदान गर्नुभयो हिजो प्रचण्डले जनयुद्ध गर्नुभयो होइन, दलित जनजाति आदिवासीहरूको सबैको अधिकारको लागि लड्नुभयो होला, त्यो त्यहाँसम्म ठिक छ होला। तर अब त प्रचण्डबाट पनि केही हुनेवाला छैन नि। उहाँहरूले सेफ ल्यान्डिङ गर्दा बिदा हुँदा नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
उहाँका
र प्रचण्डले जित्नु पनि त्यो उहाँको सिट हेर्नुहोस् त, उहाँ चौथो पार्टीमा खुम्चिनु भयो। 62मा 62-63 आन्दोलन पछाडि नेकपामा माओवादी, तत्कालीन नेकपा माओवादी कति 240 सिट जस्तै सहित प्रथम पार्टी थियो। काङ्ग्रेस एमाले जोड्दा पनि हामी जति अग्लो हुँदैन भनेर हाम्रो जति सिट पुग्दैन भनेर उहाँले गर्व गर्नुहुन्छ। तर आज हुँदा हुँदा तेस्रो पार्टी हुँदा चौथो पार्टीमा धकिनु पर्यो। जम्मा 7 सिट जित्नुभयो प्रत्यक्षमा। हेर्नु त त्यो
हेर्नुहोस् त 20, 22, 25वटा दलहरू पनि उहाँले गठबन्धन गर्नुभयो।
जोड्नु भएको थियो, सबै हारे।
हजुर।
हेर्नु त त्यहाँबाट जोडेका सबै नेकपा उम्मेदवारहरू भन्नाले नेकपा अहिले नेकपा उम्मेदवार नेपाली कम्युनिस्ट पार्टी भनेर राखिएको छ, उहाँहरू सबै नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट आउनु भएको छ। उहाँले जोड्नु भएको त काम लाग्ने खालका त रहन्छन्, जनताले त रुचाएनन्। पराजित मान्छेहरू जो राजनीतिक रूपमा असफल भइसकेका छन् उनीहरूलाई जोडेर होइन गठजोड बनाएर त्यो कुनै त्यो त्यसको अर्थ रहन्छ, नेपाली जनताले त पराजित गरिदिए। त्यो हिसाब प्रचण्डले जम्मा कति 10,000 मत ल्यायो। हुन त त्यहाँ मान्छे पनि अलिकति कम, मतदाता पनि कम हुनुहुन्थ्यो, तर प्रचण्डको जित होइन, त्यो हार हो क्या। प्राविधिक रूपमा प्रचण्डले चुनाव जित्नुभयो, तर सिङ्गो पार्टीले त हार्यो नि त। 26-27वटा दल गठन गर्ने अनि 26-27वटा सिट पनि ल्याउन नसक्ने पार्टी पनि कुनै महत्त्वको हुन्छ
उहाँले त अहिले रासोपालाई पनि सम्हाल्ने मै हुँ कि भन्ने अभिव्यक्तिहरू दिइराख्नु भएको छ त।
होइन? ठिक छ, अब अभिभावक रूपमा उहाँले केही न केही भूमिका खेल्न सक्नु होला, त्यो आफ्नो ठाउँमा छ, उहाँको अनुभव छ त्यो।
अनुभवका आधारमा।
तर युवाका अगाडि जोस र जागिरका अगाडि उहाँहरूले अब केही गर्न सक्नुहुन्न। अबको नेतृत्व भनेको संसदीय पार्टी र अब राष्ट्रसभाले नै यो मिलेर देश चलाउनुपर्छ। अथवा भनौँ न राष्ट्रसभा असफल भएको खण्डमा, राष्ट्रसभा त विवाद भएको खण्डमा अब हर्क साम्पाङ नै अब यो देशको उपयुक्त उम्मेदवार हो भन्ने मलाई लाग्छ। र तपाईँले जहाँसम्म प्रचण्डले जिताहरू सबै हारे, प्रचण्डले मात्रै किन जित्यो भन्दाखेरि प्रचण्डले पनि जितेको होइन क्या। प्रचण्ड त्यसो भए गोर्खा दुईमै जान सक्नु पर्दैन। हेर्नु त गोर्खा दुईमा कसले जित्यो? त्यहाँ राष्ट्रसभाले जित्यो, एकमा पनि राष्ट्रसभाले जित्यो, दुईमा पनि राष्ट्रसभाले जित्यो। प्रचण्ड हरेक पटक निर्वाचन क्षेत्र परिवर्तन गरिरहनुको अर्थ के हो त? उनी पराजित हुने डर हो क्या, उनी केही होइन, उनलाई जनताकै विश्वास छैन,
निर्वाचन जितिसकेपछि उनी त्यो उहाँ चाहिँ त्यो क्षेत्रमा पुग्दैनन्।
त्यो क्षेत्रमा जान सक्दैनन्, जान्छ फेरि अर्कोचोटि। हुन त प्रचण्डको अब अन्तिम होला यो होइन निर्वाचन, उहाँ अब खास सायद लड्नुहुन्न यो निर्वाचन पछाडि, उहाँको राजनीतिक भविष्य अब लगभग यो निर्वाचन जिते पनि समाप्त भइसक्यो भन्ने मलाई लाग्छ। त्यो हिसाबले उहाँबाट अब थप सम्भव छैन, थप आशा केही गर्न सकिँदैन। त्यो हिसाबले उहाँको पार्टी पनि साह्रै सानो खुम्चिएको छ, चौथो पार्टी भएको छ। प्रत्यक्षमा हेर्नु त बहुमत आउँछ भन्दै थियो, 26-27वटा दल गठन ए हामीले जोड्यो भन्दै थियो, लास्टमा त्यो 26-27वटा सिट पनि ल्याउन सकेन। दुईवटा जोड्दा पनि अब जस्तो प्रत्यक्षमा 7 अथवा त्यो अब मातृका पार्षद यादवलाई अदालतले पनि मान्यता दियो भने त्यो 8 हुन्छ र यता 9 समानुपातिकमा जम्मा 7-8 लाख मत आयो। कहाँको 30-31 लाख, कहाँको 7-8 लाख आयो भने त हेर्दा खुम्चिँदा खुम्चिँदा अब केही जिल्लामा मात्रै सीमित भइसक्यो प्रचण्डको पार्टी। त्यो हिसाबले यो पार्टीबाट अब सम्भव छैन। त्यो हिसाबले म प्रचण्डको जितलाई जित होइन कि प्रचण्डले हार बेहोर्नु भएको हो, प्राविधिक रूपमा जितेको हो, तर समग्रमा प्रचण्डको यो हार हो भन्ने मलाई लाग्छ।
रवि बालेनको प्रधानमन्त्रीको विषयमा राजसभाभित्र विवाद निस्किएको भन्ने तरिकाले चर्चा भइराखेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
तपाईँले भने जस्तै अघि पनि मैले उठाउनु खोजेको थिएँ, रवि बालेन जसरी अब निर्वाचन अगाडि चाहिँ होइन, निर्वाचन अगाडि चाहिँ बालेन शाहलाई प्रधानमन्त्री, अब कि बार बालेन सरकार भनेर हेर्नु त मधेसभरि देशैभरि व्यापक फिजाइन, अहिले पनि टिकटकमा त्यो गीत भाइरल छ, हो कि होइन भन्नुहोस् त।
हो।
राष्ट्रपति उपचार डिपिआरले लाजै पचाएर भन्छु क्या म, लाजै पचाएर मलाई त्यो सहमति थाहा छैन, मैले पढाएको छैन, सायद त्यो ड्राफ्ट तयार पार्ने बेला उनी राति उनी आफै थिए होला, खटे थियो, अनि लाज पचाएर अहिले होइन बालेन शाह प्रधानमन्त्री 5 वर्ष बनाउने विषय मलाई सहमति थाहा छैन भन्नुको अर्थ यिनीहरू रवि लामिछाने र बालेन शाह चाहिँ कतै न कतै बालेनलाई प्रधानमन्त्री बनाउने मूलमा चाहिँ देखिँदैनन् कि भन्ने हिसाबको सङ्केत गर्छ। भले फेरि डिपरले बालेन शाह नै प्रधानमन्त्री हो, कसले हुन्न भनेको छ र भनेर फेरि अर्कोचोटि मैले त्योभन्दा अगाडि अब यो मलाई सहमति थाहा छैन, मैले पढाएको छैन भन्ने कुरा गरेको थिएँ उनले। पछि चाहिँ फेरि सच्याएर अहिले बालेन शाह नै हो प्रधानमन्त्री, कसले यसको विवाद गराएको छ र भन्ने कुराहरू बोली फेरेका छन्। रवि लामिछानेले पनि सञ्चारकर्मीले बालेन शाह प्रधानमन्त्री विषयमा अँ हो यहाँ भनेर अलिकति सर्टकटमा अलिकति त्यो चलाखीपूर्ण तरिकाले जवाफ दिए कि यसरी हुँदैन मित्रहरू, म भन्छु सहमति अनुसार जानु पर्यो नि। बालेन शाह नै हो प्रधानमन्त्री, बालेन शाहकै अनुहार बिकाएर यत्रो भोट ल्याउने होइन, अनि अहिले ढाँट्न मिल्छ।
हो।
अर्को कुरा बालेन शाहको विषयमा हजार विमतिहरू होलान्, हुनसक्छ उनी अलिकति बोलेनन् होला, अलिकति होइन त्यो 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 हिसाबले अलिकति राष्ट्र अभिभावक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न सक्दैनन् कि यिनी जनतासँग मतदातासँग अलिकति भेट्न पनि खोज्दैनन्, सहज पहुँच पनि छैन, जनतासँग आँखा पनि जुदाउँदैन भन्छन्।
कतिपय ठाउँमा त
त्यो धेरै हदसम्म बालेन शाहको विषयमा त्यो ठिक छ, बालेन शाहले यो विषयमा सुधार्नुपर्छ। तर सिङ्गो एमालेसँग सिङ्गो पुरानो सत्ताका विरुद्ध त बालेन शाह लडेकै हुन् नि हिजो, होइन र? महानगरको हुँदा हेर्नुहोस् त फोहोर व्यवस्थापन गर्न उनलाई कत्रो कठिनाइ गर्थ्यो। अब त्यहाँ उ त्यो होइन फुटपाथ बनाउँदाखेरि सिङ्गो एमाले सिङ्गो केपी ओलीको सत्ताले कति उनलाई टसल दिएको थियो, कति अवरोध गरेको थियो। बालेन शाह त सिङ्गो एउटा भनौँ न उ त्योसँग त लड्या हो नि त, नेकपा एमालेसँग लड्या, सिङ्गो सत्तासँग लड्या होइन हिजो। बालेन शाहले केही न केही राम्रो काम गरे होला, पछि गर्न सकेन, त्यो आफ्नो ठाउँमा छ। तर राजसभाले लिखित रूपमा सम्झौता गरे होइन 7 बुँदे बुँदामा चौथो नम्बरमा बालेन शाहलाई संसदीय दलको नेता बनाउने प्रधानमन्त्री हुन्। अनि त्यो डिपी अर्याल भन्ने मान्छेलाई थाहा छैन, त्यो पढ्न जान्दैन त्यो डिपी अर्यालले। त्यसकारण बालेन शाह अब कसैले स्वीकार गरे पनि नगरे पनि प्रधानमन्त्री हो। बालेन शाहप्रति जनताले आश गरेको कुरालाई नकार्न सकिँदैन। तपाईँ हामीले जतिसुकै बालेन शाहको विरोध गरे पनि समर्थन गरे पनि बालेन शाह प्रधानमन्त्री हुनबाट अब कसैले रोक्नेवाला छैन। बालेन शाह प्रधानमन्त्री भएन भने सायद राष्ट्र फुट्छ होला मलाई लाग्छ, र नेपाली जनताको मतमाथि पनि कुठाराघात हुन्छ। किनभने अहिले तपाईँले पनि सायद भिडियो एउटा सेयर गर्नुभएको थियो, हामीले त भोट दियौँ बालेन शाहलाई भनेर भोट दियौँ, तर पछि आउँदा हाम्रो क्षेत्रमा अर्कै मान्छे आयो, यो को उम्मेदवार हो यो भनेर मान्छेहरू छक्क परेको। भन्नाले हाम्रो भोट पनि यति यति इनोसेन्ट रहेछ कि मान्छेहरू, अथवा भनौँ निर्दोष रहेछ कि मान्छेहरू, हामीले हालेको भोट बालेन शाहलै जान्छ भनेर कतिपय मतदाताले, कतिपय नै धेरै त्यो हुनसक्छ, धेरै मतदाताले त बालेनको अनुहार बालेनको नामकै कारणले भोट हालेका रहेछन् घन्टीमा। अनि बालेन शाह भनेर यत्रो क्रेजले भोट आउने, अनि अहिले प्रधानमन्त्री नहुने विषयमा चाहिँ प्रधानमन्त्री हुने नहुने विषय विवाद झिक्न मिल्छ राष्ट्रसभाले निशर्त अब बैठक बसेर संसदीय दलको नेता नि बालेन शाह हो, प्रधानमन्त्री पनि बालेन शाह हो, बालेन शाहलाई बनाउनुपर्छ, मधेसको छोरो यो देशको के प्रधानमन्त्री बन्नै हुँदैन, बन्न सक्दैन भन्ने कुरा हो। त्यो हिसाबले अब बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने मलाई लाग्छ।
नयाँ सरकारको गठनसँगै यसको चुनौतीहरू के के हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, असाध्यै महत्त्वपूर्ण प्रश्न। बालेन शाह अब सायद प्रधानमन्त्री बन्दैछन्, अब केही दिनमै प्रधानमन्त्री बन्नुहुनेछ। मेरो शुभकामना छ, सफलताको कामना छ। बालेन शाह एउटा मेयर हुँदै प्रधानमन्त्री बन्न सक्नुभयो भने इतिहासै उहाँले रच्नुभयो र सायद कम उमेरमा प्रधानमन्त्री बन्नेहरूमा उहाँ पनि फिलिपिन्सको, ठ्याक्कै मलाई त्यो देशको नाम थाहा भएन, त्यहाँ पनि 33-34 वर्षको उमेरमा त्यहाँ प्रधानमन्त्री बन्नुभएको थियो।
एउटा इतिहास पनि रच्ने भयो। युवा प्रधानमन्त्री पाउने भयो नेपालले।
अहिले बालेन शाह त सायद 35-36 वर्ष भइसक्नुभयो, उहाँ 46 सालको कति भनेपछि 36-37 वर्ष हुन थाल्नुभयो होइन।
37, 37।
तैपनि नेपालको इतिहासमा सबैभन्दा कम उमेरको प्रधानमन्त्री चाहिँ उहाँ नै बन्नुहुनेछ। उहाँले एउटा रेकर्ड राख्नुभयो र नेपालको संसदीय इतिहासमा सबैभन्दा धेरै मत ल्याएर जित्ने अथवा धेरै भोट ल्याउने उम्मेदवार पनि बालेन शाह नै हुनुहुन्छ।
बालेन शाह नै
अब जहाँसम्म तपाईँले अबको सरकारको चुनौती भनेर भन्नुभयो, त्यो चाहिँ अब अलिकति चुनौती छ, सरकार धेरै नै चुनौती छ भनौँ, अलिकति मात्रै होइन। जस्तो जेनजी आन्दोलन पछाडि यो सरकार बन्यो विशिष्ट परिस्थितिमा, अब जेनजी आन्दोलनको जनधनको क्षतिबारे जुन ढङ्गले अब भनौँ न जाँचबुझ गर्नको लागि पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनेको थियो, त्यसको प्रतिवेदन पनि अहिले सरकारलाई बुझाउने काम भएको छ, सूर्य कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीलाई।
जस्तो यो छानबिन आयोग।
त्यो हिसाबले त्यो प्रतिवेदन सार्वजनिक गर्ने र त्यसमा भएका दोषीहरूलाई कारवाही गर्ने विषयमा उहाँले कसैलाई भनौँ न भनसुन नगरिकन, भनसुन त्यो कसैको भनसुन नसुनिकन उहाँले दृढतापूर्वक त्यो कार्यान्वयन गर्नुपर्छ। तर यो कार्की आयोगको विषयमा अलिकति बायस भयो, 23 गते अब सरकारले जसरी दमन गर्यो त्यो विषयमा मात्रै छ, तर सिंहदरबार संसद सर्वोच्च जलाउनेहरूको विषयमा भने अलिकति मौन देखिएको छ, कारबाही सिकाब्रिज गरिएको छैन भन्ने कुरा पनि आएको छ। यो विषयमा पनि अब के हो होइन, पछि प्रतिवेदन सार्वजनिक भए पछाडि नै थाहा होला। तर जसरी राज्यले दमन गर्यो तर त्यति नै त्यहाँ अलिकति घुसपेट भएकै हो। भले केपी ओली सत्ता विरुद्ध आम जनता आक्रोशित थिए, त्यो आक्रोशित नभएको भए त्यसरी जनता आउने थिएन। तर त्यो बिचमा केही न केही घुसपेट भएको छ, ती घुसपेटहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। किनभने जेनजीहरूले त्यहाँ सिंहदरबार जलाउन चाहेका थिएनन्, जेनजीहरूले सर्वोच्च जलाउन चाहेका थिएनन्, जेनजीहरूले होइन सर्वोच्च अदालत जलाउन चाहेका थिएनन्। त्यो जलाउनेहरू दोषी नै हुन्, अपराधी नै हुन्, तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले कुनै एउटा जनावरलाई नि असाध्यै अब कुटपिट गर्नुभयो, जस्तो बिरालोकै कुरा गर्नु भने तपाईँले कुटेर मार्न खोज्नु भने ऊ अन्तिममा मर्नुभन्दा अगाडि झम्टिन्छ क्या। हो, त्यस्तै भएको पनि हुनसक्छ। त्यो आन्दोलनमा अति नै दमन भइसकेपछि विद्यार्थीहरूले जे छ त्यही अगाडि आक्रोशमा आएर होइन त्यो ढङ्गको विध्वंस को परिस्थिति पनि हुनसक्छ, यसलाई पनि नकार्न सकिँदैन। त्यो हिसाबले अब प्रतिवेदन के छ त्यो कुराहरू कार्यान्वयन गर्नु एउटा रहन्छ। अर्को कुरा अब जेनजीको माग भनेको भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति हुनु पर्यो, कायम हुनु पर्यो भन्ने कुरा छ।
शासन कायम।
त्यसमा दृढतापूर्वक अगाडि बढ्नुपर्छ र 46 साल यताका
रासोपाको एजेन्डा नै छ त्यो।
हो, रासोपाले पनि 46 साल यताका भ्रष्टाचारका फाइलहरू खोल्ने अथवा भनौँ न उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्तिको छानबिन गर्ने कुराहरू गरेको छ। त्यो हिसाबले त्यो विषयमा अब पनि बालेन सरकार अगाडि बढ्नुपर्छ। डिजिटल हिसाबले सबै अब जस्तो भनौँ न सरकारी काममा जाँदाखेरि लाइन बस्नुपर्ने अनावश्यक हाम्रो समयको बर्बादी हुन्छ, त्यसमा पनि अब भनौँ न डिजिटल गभर्नेन्स भनौँ न त्यो डिजिटल अनुशासनको पनि कार्यान्वयन गर्नुपर्ने देखिन्छ। र अरू सबै अब विकास निर्माणका कामहरूलाई तीव्रता दिने, स्वास्थ्य शिक्षा रोजगारीका विषयहरूमा होइन नयाँ ढङ्गले अगाडि बढ्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, उद्योग धन्दा कल कारखानाहरू जसरी योभन्दा हामीले 40 वर्षदेखि यो पुराना दलहरूले लुटे खाए भन्ने हिसाबले चर्चा गर्छौँ, ती उद्योगहरू अब के छ, अब कस्तो छ उनीहरूको स्थिति, तिनीहरूलाई पुनः सञ्चालन गर्ने के कस्तो अवस्था छ, तिनीहरूको उद्योग धन्दा कल कारखानाहरूलाई फेरि सुचारू गर्ने विषयमा पनि यो सरकारले अगाडि बढायो भने धेरै राम्रो हुन्छ। अब रोजगारीको कुराहरू राष्ट्रपाले 12 लाखको रोजगारी कुरा गरेको कसरी त भन्ने कुरा पनि होइन यो विषयमा अगाडि बढ्नुपर्छ। उद्योग धन्दा कल कारखाना नखोजिकन खालि होइन अब त्यतिकै त्यो गफ दिएर मात्रै हुँदैन, धेरै छ यी विषयहरूमा। जस्तो अब स्वास्थ्य बिमाको कुराहरू अहिले रोकिएको छ, किन रोकिएको छ, सरकारले लगानी गर्नै नसक्ने हो कि के हो? किनभने प्राय देशहरूमा शिक्षा स्वास्थ्य रोजगारीको त ग्यारेन्टी हुन्छ भने यो देशमा किन सम्भव छैन? भ्रष्टाचारकै कारण अकुत सम्पत्ति सीमित नेताहरूले कर्मचारीले कमाएको कारण राज्यको धन चाहिँ सही ढङ्गले प्रयोग हुन नसकेको अथवा सदुपयोग गर्न नसकेको हो कि भन्ने हिसाबले चर्चा भइरहेको बेलामा अब यी विषयहरू रोकिनुले अझै चिन्ता बढाएको छ नागरिक सामु। त्यो हिसाबले भ्रष्टाचार अन्त्य गरेपछि सायद अरू सबै अरू क्षेत्रहरूमा पैसा खर्च गर्न लगानी गर्न राज्यलाई पनि त्यो स्रोत मिल्छ, आर्थिक स्रोत मिल्छ भन्ने लाग्छ। त्यो हिसाबले अब धेरै कुराहरू छ। अब बालेन सरकार, अब बालेन अब बन्ने प्रधानमन्त्रीले कसरी त्यो भूमिका खेल्नुहुन्छ, कसरी उहाँले काम गर्नुहुन्छ, त्यो कुरा भर पर्छ। र अघि तपाईँले योभन्दा अगाडि मलाई जसरी प्रश्न गर्नुभएको थियो नि एउटा, जस्तो बालेन र रवि प्रधानमन्त्री बन्ने विषयमा के छ भन्ने कुरा, किन विवाद भइरहेको भन्ने कुरा छ। मैले डिपी अर्यालको विषयमा त भने, तर मलाई त्यहाँ एउटा विषय चाहिँ उठाउन मन लागेको थियो। जस्तो रवि लामिछानेको 4-5 मुद्दा छ, त्यो हिसाबले उहाँले मुद्दाबाट क्लिन चिट नपाएसम्म, मुद्दाको छिनोपानो नभएसम्म उहाँ चाहिँ प्रधानमन्त्री बन्नु हुँदैन भन्ने मलाई लाग्छ। उहाँले पनि भन्नुपर्छ सायद होइन, म यत्रो मुद्दा छ, त्यो हिसाबले बरु कि मुद्दा अब के हुन्छ, अब जसरी उहाँले सफाइ पाउने हो कि अथवा होइन दोषी रहेछ भने कारवाही भोग्नुपर्ने हो, त्यो मुद्दाको न्यायिक निरूपण नभएसम्म म चाहिँ कुनै पनि सार्वजनिक पद धारण गर्दिनँ भनेर रवि लामिछानेले चाहिँ भन्न सक्नुपर्छ। त्यो हिसाबले उपयुक्त पात्र भनेको अहिले जनमतको हिसाबले अथवा फेस हिसाबले अहिले र बालेन शाह नै हो। बालेन शाहको अहिले विकल्प देखिँदैन। अहिले जनताको जनमतको हिसाबले होइन, जनताले पनि बालेन शाहकै अनुहार हेरेर दिएका हुन् र राष्ट्रमा घन्टी होइन कि घन्टीमा छाप भन्नु बालेन शाह भएर भनिरहेको भनेर सामाजिक सञ्जालमा पनि त्यो ढङ्गले चर्चा भइराख्दाखेरि बालेन शाहलाई निर्विकल्प विकल्प हो अहिलेको प्रधानमन्त्रीको लागि होइन, जनमतको हिसाबले म त्यो भन्न चाहन्छु। र अब यो सरकारको चुनौतीको विषयमा मैले जुन कुराहरू गरेँ यिनै हुन् भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।